सुनिरहेको थिएँ हाम्रो दीपक सरको मार्केटिङ प्लान एकदमै राम्रो लागिरहेको थियो। र आज चाहिँ अब धेरैजना पार्टिसिपेन्ट पनि हुनुहुन्छ, मेरो छोरी पनि छ आज होइन,
मलाई शङ्का त लागेको थियो। एलिसा।
लिसा केदेम अनि सुभद्रा भान्जी पनि हुनुहुन्छ, केही छैन, ठिक छ। अब नेपालमा सिस्टमहरू अब चाहिँ राम्रो भइरहेछ, हाम्रो सरले चाहिँ राम्रो गर्नुभयो, दीपक सरलाई पनि धन्यवाद। र यसरी नै चाहिँ नेपालमा भए पनि विदेशमा भए पनि जहाँ भए पनि जसरी पनि हामीले चाहिँ डिएक्सनलाई कन्टिन्यू गर्न सकिन्छ, एउटा एक्जाम्पल जस्तो हुनुभएको छ दीपक सर है। र सम्पूर्ण सर मिस म्याडमहरू अब विभिन्न ठाउँबाट विभिन्न देशबाट चाहिँ अब सुनिराख्नु भएको छ मलाई होइन। म आज भिडियोमा चाहिँ होइन, म अडियोमा नैबाट चाहिँ केही कुराहरू चाहिँ अब सर्टकटमा केही समय, धेरै समय त अब लिन मिलेन, अरू सर मिस म्याडमहरूलाई पनि मौका बराबर मिल्नुपर्छ। र तारा सर thank you सबैलाई चाहिँ अब गुड मर्निङ डिएक्सन है। विशेष गरी आज पैसा कमाउनेको बारेमा त सुनिहाल्नुभयो, धेरै कुराहरू चाहिँ अब सिक्नुभयो, मलाई एकदमै खुसी लाग्यो। र खुसीको कुरो के भनेदेखि विदेशमा रहेर आफ्नो कम्पनीको कामको अलावा केही समय छुट्याएर डिएक्सन व्यवसायमा चाहिँ अलिकति निरन्तर रूपले चाहिँ काम गर्दाखेरि नेपालमा गएपछि पनि यो चाहिँ प्यासिभ इन्कम जुन हो, अब हाम्रो कम्पनीको काम भनेको चाहिँ कुनै पनि व्यवसायबाट चाहिँ हामीले पैसा कमाउनका लागि काम गरिन्छ, व्यवसाय गरिन्छ, बिजनेस गरिन्छ, त्यो चाहिँ एउटा के भने एक्टिभ इन्कम होइन, क्रियाशील आम्दानी र प्यासिभ इन्कम भन्छ, जो चाहिँ हामी चाहिँ कुनै समयमा, जीवनको कुनै समयमा, कुनै पलमा हामीले गरेको कोसिस, प्रयास, हाम्रो मेहनतको कारणले एउटा सिस्टमबाट सिस्टमेटिक ढङ्गले आउने जुन इन्कम हो त्यसलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ। आज म इन्कमकै बारेमा चाहिँ अलिकति थोरै कुरा गर्छु है। अब प्यासिभ इन्कम आउने तरिकाहरू के के हो त भन्दाखेरि एउटा ब्याङ्कबाट चाहिँ हामीले सेभ गरेर ब्याङ्कबाट थोरै पर्सेन्टेजमा चाहिँ पाउने जुन इन्ट्रेस्ट हो त्यो हुन्छ। अनि चाहिँ अब चाहिँ भन्नाले हामीले चाहिँ सेयर बजारमा चाहिँ अब राम्रो नलेज भएको मान्छेहरूले चाहिँ सेयरमा इन्भेस्टमेन्ट गरेर पनि एउटा प्यासिभ इन्कम काम नगरिकन घरमा बसेर चाहिँ इन्कम गर्न सक्छ। अर्को कुरो भनेको चाहिँ रियल इस्टेटमा लगानी गरेर, भूमि जग्गा जमिनमा लगानी गरेर पनि केही चाहिँ पर्सेन्टेज चाहिँ एउटा प्यासिभ इन्कम गर्ने चाहिँ बाटो बन्छ। र त्यसको अलावा अत्यन्तै राम्रो एउटा चाहिँ कस्तो मल्टिप्लाई भएर जाने, गुणात्मक हिसाबले चाहिँ वृद्धि र विकास भएर जाने एउटा चाहिँ मार्केटिङ प्लान भएको चाहिँ एउटा एमएलएम व्यवसाय हो। यसमा पनि डिएक्सन कम्पनी चाहिँ वर्ल्ड वाइड अब चाहिँ ग्लोबल्ली यसले चाहिँ बिजनेस गरिरहेछ र हामीले चाहिँ विश्वको कुनै पनि कुनामा बसेर आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो प्रयास, आफ्नो कोसिस, समय होइन, आफ्नो चाहिँ टिमको चाहिँ एउटा सामूहिक प्रयासको कारणले चाहिँ प्यासिभ इन्कम गर्न सकिन्छ। जीवनको उत्तरार्धमा मात्रै नभएर हामी चाहिँ के अरे वृद्ध भत्ताको चाहिँ प्रतीक्षामा बसिरहेका हुन्छौँ। धेरै चाहिँ हामी चाहिँ अब 65 वर्ष कटेपछि हाम्रो इन्कम सोर्स चाहिँ करिब करिब जिरो भइसकेको हुन्छ त्यतिखेर होइन। टोटली हामी चाहिँ डिपेन्डेन्ट हुन्छौँ, या छोराले कमाएर दिन्छ कि बुहारीले कमाएर दिन्छ कि होइन भन्ने किसिमको, त्यस्तो किसिमको एउटा चाहिँ आर्थिक विपत्तिको अवस्थामा चाहिँ यस्तो किसिमको प्यासिभ इन्कम हामीले चाहिँ इन्कमको बाटो चाहिँ हामी युवा छँदाखेरि, जवान छँदाखेरि हाम्रो शरीरमा बल र हाम्रो चाहिँ यौवन अवस्थामा हामीले चाहिँ धेरै कुराहरू चाहिँ त्यसरी चाहिँ गर्न सक्यौँ, प्यासिभ इन्कमको बाटोहरू चाहिँ क्रिएट गर्न सक्यौँ। यस्तो एमएलएम सिस्टमहरूलाई चाहिँ अलिकति राम्रो बलियो चाहिँ एकदम वर्ल्डमा चाहिँ एउटा ख्याति कमाएको र राम्रो एउटा चाहिँ मार्केटिङ प्लान भएको, स्लो इन स्टडी चाहिँ चल्ने त्यस्ता किसिमको कम्पनीलाई चुज गरेर काम गर्यो भने चाहिँ हामीले चाहिँ प्यासिभ इन्कमको राम्रो बाटो बनाउन सकिने रहेछ। यो चाहिँ हामीले बुझ्यौँ होइन। यसको चाहिँ मिसन भिजनहरूलाई चाहिँ अलिकति डिएक्सनको चाहिँ भिजनहरूलाई चाहिँ बुझेर गएपछि मात्रै थाहा हुन्छ। अब धेरै नयाँहरूलाई चाहिँ यी कुराहरू चाहिँ अब थाहा हुँदैन। अब चाहिँ के अरे कम्पनीहरू चाहिँ अब अहिले चाहिँ भनौँ न बर्खामा च्याउ उम्रेको जस्तै उम्रिरहेछ। कतिपयले चाहिँ अब चाहिँ एकदम सर्टकटमा चाहिँ एकदम रातारात ओभरनाइट रिच हुने प्लानहरू चाहिँ देखाइरहेछ होइन। र बिजनेसमा, व्यापारमा कहिले पनि हामीले बिजनेस गर्दाखेरि भनेको सर्टकट मार्नु हुँदैन।
र सर्टकटमा ओभरनाइट रिच हुने प्लान कसैले दिन्छ भने त्यसलाई झट्ट विश्वास गरिहाल्नु पनि हुँदैन होइन। हामी सबैले चाहिँ के भन्छ भने slow and steady wins the race भन्छ होइन। बिस्तारै नै गर्दै जाँदाखेरि चाहिँ हामी एउटा नेचुरल पद्धतिले एउटा चाहिँ के अरे हामीले चाहिँ एउटा बीजलाई रोप्यौँ, त्यो वृक्ष हुनको लागि समय लाग्छ होइन, त्यसले फल दिनको लागि समय लाग्छ। एउटा नेचुरल पद्धतिलाई एडप्ट गरेर एउटा जुन प्रकृतिको एउटा चाहिँ नियमसँगै चाहिँ चल्ने किसिमको एउटा कम्पनी छ यो चाहिँ होइन। ग्रेजुअली ग्रोथ भएर जानेछ। मैले चाहिँ अब 8 वर्ष भयो, 2013देखि कन्टिन्यू। म 2013मा चाहिँ म एक्लै थिएँ, म एक्लै डिएक्सन कम्पनीमा आएको थिएँ 2013को मे महिना 6 तारिकमा। तर आज अहिले मात्रै मैले सिएसएस खोलेर हेर्दाखेरि मेरोमा 2109जना आजको डाटा अनुसार, अब भोलि कति जोइनिङ हुन्छ, अब चाहिँ वर्ल्ड वाइड बिजनेस भइरहेछ, इन्डियामा जोइनिङ भइरहेछ, गल्फमा जोइनिङ भइरहेछ, म चिन्दिनँ को को जोइनिङ भइरहेछ होइन। तर आजको अहिले भर्खर मैले 9:30 बजी हेर्दा चाहिँ 2109 जनाको चाहिँ ग्रुप देखिएको थियो। भनेपछि 2013को मे महिना 6 तारिकमा म जोइनिङ हुँदाखेरि एक्लै थिएँ। आज मेरो चाहिँ ग्रुपहरू फैलिँदै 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 यो 7 वर्ष कम्प्लिट भएर 8 वर्षको दौरानमा चाहिँ अहिले करिब 2000 क्रस गरेको छ होइन। ग्रुपहरू चाहिँ अर्गनाइजेसन यो सबैको बढ्छ, यो चाहिँ एकदम हामीले कन्टिन्युटी एकदम धैर्यताको साथ होइन चाहिँ हतोत्साही नभइकन गयौँ भने टिम पनि बढ्छ, बिजनेस पनि बढ्छ, आफ्नो चाहिँ पहिचान पनि बन्दै जान्छ होइन। अनि अब पैसाको कुरो गर्दाखेरि चाहिँ हामी चाहिँ पैसा हामीलाई चाहिँ यो पृथ्वीमा जति छौँ मनुष्यलाई पैसाको भ्यालु हुन्छ, पशु पन्छीलाई हुँदैन। र पैसा मलाई चाहिँदैन भन्ने चाहिँ पैसा केही होइन भन्ने मान्छे मूर्ख मात्रै हो होइन। र पैसा मलाई चाहिँदैन भन्ने मान्छे चाहिँ महामूर्ख हो। यसरी चाहिँ अर्थविदहरूले चाहिँ त्यसो भनेका छन् होइन। पैसा जरुरी छ हाम्रो आवश्यकता पुरा गर्नको लागि, हामीलाई चाहिँ एउटा भौतिक सुख सुविधाको लागि, भौतिक चाहिँ हाम्रो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि पैसा जरुरी छ। यसको मतलब यो होइन कि पैसै सबै कुरो होइन, पैसा केही हो, money is something not everything, सबै कुरो त होइन, केही हो। यसलाई चाहिँ यसरी चाहिँ हामीले बुझ्नुपर्छ, यो जरुरी छ। र हामीलाई सानोमा हुँदाखेरि पनि अब स्कुलमा पढ्दाखेरि पनि सरहरूले के भन्नुहुन्थ्यो भने त थ द पछाडिको दुई अक्षर पढ भनेर चाहिँ सिकाउनुहुन्थ्यो। त थ द पछाडिको दुई अक्षर के हो भन्दाखेरि चाहिँ ध र न हो, धन, धनको बारेमा चाहिँ पढ्नुपर्छ भनेर चाहिँ हामीलाई अर्थशास्त्रको टिचरहरूले चाहिँ पढाउनुहुन्थ्यो है। त थ द पछाडिको दुई अक्षर पढ भनेको के रहेछ दुई अक्षर भन्दाखेरि त र थ, त थ द पछाडि धन आउँछ होइन, त्यो धन चाहिँ पढ्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर त्यतिखेर धनको बारेमा कसरी पढ्नु भन्दाखेरि चाहिँ हामीले पैसाको भ्यालुको बारेमा दुनियाँभरि चाहिँ पढ्यौँ, तर हामीलाई थाहा थिएन। तर आज आएर चाहिँ यो मार्केटिङ प्लानले चाहिँ के सिकायो त भन्दाखेरि यो धन भनेको चाहिँ के हो, रुपियाँ पैसा रिङ्गेट भनेको धन होइन। रुपियाँ पैसा रिङ्गेट रियाल जति पनि छन् यो चाहिँ पैसा रुपियाँ रिङ्गेट भनेको चाहिँ धनको छाया मात्रै हो। म बार बार भन्छु धनको छाया हो, यो एक्चुली धन होइन। एक्चुली धन भनेको के हो त भन्दाखेरि त्यो पाइपलाइनबाट आउने एउटा प्यासिभ इन्कम र जसको चाहिँ भ्यालु होस् होइन, जसको चाहिँ आम्दानीको जुन भोल्युम चाहिँ होइन एकदमै चाहिँ के अरे बढेर जाओस् होइन, त्यसलाई चाहिँ के अरे धन भनिन्छ। धनको आकार हामीले अन्दाज गर्न सकिँदैन होइन, त्यो भोल्युम चाहिँ बढ्न पनि सक्छ, बदमास गऱ्यौँ भने घट्न पनि सक्छ होइन। जस्तो रुपियाँ पैसा हामीले चाहिँ एकचोटि कमायौँ भनेदेखि त्यो खर्च गऱ्यो भने अहिले तत्काल पनि सकिन सक्छ। मानिलिउँ हाम्रो बोनस चाहिँ कसरी धन हो भनेदेखि चाहिँ यो महिना हाम्रो चाहिँ बोनस सकियो, एक्जाम्पलको लागि मेरो चाहिँ जनवरीको बोनस अब आउँदैछ, डिसेम्बरको बोनस मेरो सकियो, मैले सबै 1000 1200 2500 रिङ्गेट जति आयो मैले सिद्ध्याएँ, हामी सबैले सिद्ध्यायौँ भने पनि अब जनवरीमा फेरि अर्को बोनस रिलिज हुन्छ। धनको प्रकार चाहिँ त्यस्तो हुन्छ कि एकपल्ट पैसा रुपियाँ पैसा त एकपल्ट सकेपछि सक्यो, तर धन त्यो जुन आउने जुन स्रोत हो, जुन साधन हो होइन, त्यो जुन माध्यम हो, त्यो माध्यमबाट आइरहने जुन एउटा प्रक्रिया त्यो चाहिँ रियली धन हो। जस्तो मानिलिउँ डिसेम्बरको बोनस सक्यो, नेभर माइन्ड, जनवरीको आइहाल्छ त, जनवरीको सक्यो नेभर माइन्ड, फेब्रुअरीमा आइहाल्छ त। भनेपछि हामीले काम चाहिँ गरिराख्नु पर्ने भयो होइन। जस्तो हामीले चाहिँ यो बिजनेसमा चाहिँ 8 घन्टा बिहान 8 बजी पसेर बेलुका 5 बजीसम्म चाहिँ कन्टिन्यू काम गर्नै पर्छ, रेगुलर एटेन्डेन्स गर्नै पर्छ, अथवा चाहिँ बोसहरूलाई यस बोस भन्नै पर्छ, यो जरुरी छैन। हामी मेन्टली फ्री हुन्छौँ, फिजिकली फ्री हुन्छौँ होइन, हामी अब चाहिँ व्यवसाय बिजनेसको लागि चाहिँ कहीँ पनि जान सक्छौँ, अथवा चाहिँ हामीले कुनै पनि अवस्थामा अथवा चाहिँ के अरे दिनमा होस्, रातमा होस्, साँझ होस्, बिहान होस्, यो बिजनेसमा हामीलाई कसैको रोकटोक छैन। हाम्रो माथि हामीलाई आदेश दिने कोही पनि छैन। इभन यो कम्पनीको मालिकले पनि हामीलाई आदेश दिन सक्दैन। डाक्टर लिम स्वयंले पनि हामीलाई यो प्रक्रिया पुरा गरेर तैँले आज यति काम गरेनस् भने तैँले स्यालेरी पाउँदैनस् भन्ने सिचुएसन, किन हामी स्यालेरी लिइरहेका छैनौँ। This is not the salary, this is the bonus, this is the commission. हामी जोइनिङ हुने बित्तिकै यस कम्पनीमा आबद्ध हुने बित्तिकै हामीलाई यो कम्पनीको मालिकले 6% को सेयर होल्डर बिजनेस पार्टनर बनाएर राखेको छ। हामीलाई कामदार, कर्मचारी, तलबमा बस्ने त्यस्तो किसिमको उसमा चाहिँ अवस्थामा, कन्डिसनमा चाहिँ राखेका छैन। त्यस कारणले हामीले यसरी बुझ्नुपर्छ कि हामी बिजनेस पार्टनर हो, सिधै हामी यो कम्पनीको बिजनेस पार्टनर। हामी एकचोटि फार्म भिजिटमा जाँदाखेरि करिब हामी 6000 जनाभन्दा बढी चाहिँ नेपाली, विदेशी, बङ्गलादेशी होइन, विभिन्न देशको चाहिँ हामी चाहिँ मलेसियाको चित्रमा जाँदाखेरि चाहिँ अब के कति सरहरू चाहिँ अहिले मलाई सुनिराख्नु भएको छ, उहाँहरूले पनि यो कुरा चाहिँ प्रत्यक्ष सुन्नुभएको छ। यो कम्पनीको मालिक डाक्टर लिम स्वयंले चाहिँ त्यतिखेर बोल्नुभएको छ, तपाईँहरू फरेनर्सहरू जति पनि यहाँले चाहिँ काम गर्ने सिलसिलामा मलेसिया आउनुभएको छ, यो कम्पनीको कम्पाउन्डभित्र 62 हेक्टर जमिनभित्र पाइला टेक्नु भएको छ, त्यो जमिन तिमीहरूको हो। यहाँ यो गेटदेखि बाहिर निस्केपछि तिमीहरू विदेशी हौ, फरेनर्स हौ, यहाँ चाहिँ काम गर्नुको लागि आएको, तर यो कम्पनीको यार्डभित्र 62 हेक्टर जमिनभित्र यो तिमीहरूको जमिन हो। तिमीहरूको छोरा नाति पनातिको लागि गर्दैछौ। तिमीहरूको सेकापछि तिम्रो श्रीमती, छोराछोरी, छोराछोरी पछाडि नाति नातिना पनातिना पुस्तौँ पुस्तासम्म यो सिस्टम जान्छ। यो चाहिँ हामीले चाहिँ हिस्ट्रीमा हेरेको छौँ। आजभन्दा 200 वर्ष पुरानो कम्पनी स्थापना भएको कम्पनीहरू चलिरहेको छ, 129 वर्ष, 130 वर्ष। यो एमएलएम सिस्टमको जुन कम्पनीहरू एउटा प्रोडक्टमा बेस भएको अनि अथवा मार्केटिङ प्लानको सिस्टम राम्रो भएको कम्पनीहरू, हजुरबाले सुरु गरेको कम्पनीहरू नाति पनातिसम्म गइरहेछ। यसमा चाहिँ हजुरहरू निर्धक्क ढुक्क भएर हुन्छ, हिस्ट्री हेरे हुन्छ, हिस्ट्री अफ एमएलएम भनेर चाहिँ तपाईँले गुगलमा सर्च गर्दा पनि देख्नुहुन्छ। डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ, डाइरेक्ट सेलिङ एसोसिएसनले चाहिँ अवार्डहरू दिएको कम्पनीहरू कति छ, त्यो लिस्टमा हाम्रो डिएक्सन कम्पनीको अवस्था कहाँ छ, को छ, कसरी चाहिँ कस्तो अवस्थामा यो कम्पनी चलिरहेछ, वर्ल्डमा यसको चाहिँ इमेज कस्तो बनेको छ भन्ने कुरो हजुरहरूले देख्न सकिन्छ। त्यतिखेर चाहिँ डाक्टर लिम स्वयंले भन्नुभएको छ र आज पनि मलाई त्यो किसिमको रियलाइज भइरहेको छ। हामी नेपालमा फर्केर जाँदाखेरि भले हामी चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष विदेशमा काम गरेर नेपाल फर्किँदाखेरि हामी खाली हात फर्किन बाध्य हुन्छौँ। किनभने कम्पनीले भनेको जुन दिन काम छोडेको छ त्यो दिनदेखि हामीलाई हाम्रो एकाउन्टमा अथवा हाम्रो खातामा एक पैसा पनि विदेशमा काम गरेको कम्पनीहरूले नेपालमा पठाइदिँदैन। तर हामीले यो डिएक्सन कम्पनीमा मेरै आँखाले, मैले मेरै हातले चाहिँ हाम्रो दर्जनौँ डिएक्सनका लिडरहरू जो आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि चाहिँ डिएक्सन क्षेत्रमा चाहिँ सानो तिनो चाहिँ एउटा व्यवसायको चाहिँ सुरुवात गरेका हाम्रा लिडर्सहरूको लाखौँ लाख रुपियाँ चाहिँ मैले नै यहाँबाट चाहिँ रेमिट गरेर पैसा पठाइदिइरहेको छु। उहाँहरू नेपालमा घुमेर चाहिँ आफ्नो चाहिँ व्यावसायिक जीवनलाई अगाडि बढाइराख्नु भएको छ। छोरा नातिहरू सबैलाई चाहिँ एउटा यही व्यवसायमा चाहिँ रमाउनको लागि अथवा चाहिँ कुनै अरूको अन्डरमा काम गर्नु नपर्ने त्यस्तो किसिमको एउटा चाहिँ घरको वातावरण, आर्थिक अवस्थाहरू चाहिँ सुदृढ भएको मैले देखेको छु। र म पनि आजभन्दा चाहिँ 1997देखि चाहिँ म ओभरसीमा काम गरिरहेको छु। 23 वर्ष भयो मैले ओभरसीमा काम गरेको। अहिले मेरो छोरी पनि सुनिरहेको छ, 23 वर्ष भयो। मेरो बच्चाहरू कसरी हुर्क्यो, कसरी बढ्यो मलाई थाहा छैन, कसरी सबैले चाहिँ डिग्री गरिसकेका छन् है। तर मलाई के खुसी लाग्छ भने मैले 2013मा आएर मात्रै मेरो आँखा खुल्यो। म पनि अन्धो भएर चाहिँ एकदमै चाहिँ के अरे पैसा चाहिँ कमाउनुको लागि चाहिँ दौडिरहेँ। तर के गरेँ भन्दाखेरि कुवा त खने मैले पूर्व मेचीदेखि महाकालीतिर लामो कुवा खने, खन्न त धेरै खने, दुबईमा पनि खने, मलेसियामा पनि 20 वर्ष भयो, अझै खन्दैछु कुवा चाहिँ। तर कुवा चाहिँ कस्तो खने त भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीको खने, सिधा खनिनँ। त जमिनको सिधा, धरतीको सिधा भित्र भागसम्म चाहिँ गहिराएर चाहिँ खनेर जाँदा त्यहाँ कुवा पाएँ, कुवाबाट पानी निस्किने थियो, धरतीमुनिको पानी निस्किने थियो। तर त्यो कुरो थाहा भएन। र जब 2013मा आएर चाहिँ मेरो अपलाइन हाम्रो चाहिँ कैलाश किताम सरले चाहिँ केही कुराहरू चाहिँ अचानक यसरी चाहिँ मलाई चाहिँ यो सिस्टममा ल्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद होइन। उहाँहरू चाहिँ मेरो अपलाइन दाईहरू हुनुहुन्छ है, उहाँहरूले सिकाउनु भयो र लिडर सरहरूको चाहिँ कुराहरू सुन्दै गएँ र राम्रो लाग्यो। र अहिले चाहिँ पार्ट टाइमको रूपमा चाहिँ काम गर्दैछु र मेरो फ्युचर प्लान भनेको फ्युचर भनेको डिएक्सन हो। म वृद्ध भत्तामा 2000 रुपियाँ महिनाको चाहिँ लाइनमा कुर्न पर्दैन जस्तो मलाई लागिरहेछ होइन। मेरो छोरा नातिनीले पनि चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा भनौँ न, बाउले राम्रो गरेपछि छोराले पनि राम्रै गर्छ, छोरीले पनि राम्रै गर्छ होइन। आफ्नो छोरा छोरी नाति नातिनीको लागि चाहिँ एउटा सिस्टम क्रिएट गर्ने हो। हामी सबै मिस म्याडमहरू जो जति जहाँ जुन ठाउँबाट सुन्दै हुनुहुन्छ, गल्फ कन्ट्रीबाट चाहिँ साउदी, दुबई, कतार होइन देखि लिएर चाहिँ अब चाहिँ वैदेशिक रोजगारमै यसरी नै चाहिँ मलेसिया अथवा विभिन्न मुलुकमा हुनुहुन्छ र विभिन्न मुलुकबाट चाहिँ मलाई सुनिराख्नु भएको छ अथवा नेपालमै पनि विभिन्न जिल्लाबाट चाहिँ सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भने हजुरहरूले एउटा कुरा स्पष्ट बुझ्नुहोस्, नेपालमा सिस्टम नहुँदाखेरि त हामीले बिजनेस यो चाहिँ के अरे मलेसियामा बसेर, साउदी, दुबई, कतारमा बसेर ओभरसीमा काम गर्दै चाहिँ 12 घन्टा 18 घन्टा ड्युटी गर्दै पनि यो चाहिँ सिस्टम क्रिएट गऱ्यौँ र आज चाहिँ आएर चाहिँ नेपाल गभर्मेन्टले खुसीको कुरो चाहिँ यसलाई चाहिँ मान्यता दियो, किनभने वर्ल्डले मान्यता दिएको कुरो नेपालले पनि दिनुपर्छ। किन त भन्दाखेरि नेपाल चाहिँ अर्को ग्रहको देश होइन, किनभने यो पृथ्वीमा 206 6वटा 8वटा देश भएको त्यो देशहरूमा विश्वको विभिन्न देशहरूमा चाहिँ मान्यता दिइरहेछ, युरोप अमेरिकाले मान्यता दिइरहेछ भने युरोप अमेरिकाको तुलनामा एसियाको त्यही पनि नेपाल जस्तो एउटा चाहिँ के अरे कन्ट्रीले चाहिँ यो यत्रो ठुलो कम्पनीलाई इन्कार गर्नु भनेको स्वयं गभर्मेन्टले पनि यसलाई रियलाइज गर्दाखेरि चाहिँ नेपाल सरकारलाई पनि ठुलो क्षति हुने कुरो हो। किनभने हामीले पहिला चाहिँ के भन्थ्यौँ भन्दाखेरि विदेशी कम्पनीमा चाहिँ काम गर्नु हुँदैन, त विदेशी कम्पनीमा यदि काम गर्नु हुँदैन भने हामी कुन देशमा काम गर्दैछौँ त? नेपालमा त सबैले काम गरेका छैनौँ। 70% 80% युवाहरू चाहिँ के अरे अहिले ओभरसीमा गएर विदेशमै गएर काम गरेर चाहिँ डलर चाहिँ रेमिट गरेर, त्यो रेमिट गरेर हामीले पैसा पठाएको, रेमिट गरेर कुल्ली काम गरेर पठाएको पैसाले देश चलिरहेछ, राज्य चलिरहेछ, स्कुल चलिरहेछ, कलेज चलिरहेछ, हस्पिटल चलिरहेछ। हामी विदेशमा काम गरेको जति पनि युवा अथवा युवतीहरूले हामीले गरेको कन्ट्रिब्युसन देशको लागि छैन त? छ नि त। भनेपछि यो कम्पनीमा पनि हामीले काम गरेर यदि हामीले चाहिँ विश्वभरिको 2% मात्रै चाहिँ के अरे इन्टरनेसनल प्रफिट सेयरिङलाई मात्रै इन गराउने हो भने पनि एभ्री डायमन्ड्सले चाहिँ 2% इन्टरनेसनल प्रफिट सेयरिङ पाउँछ। विश्वमा भएको टोटल सेलिङबाट आएको मुनाफाको डिएक्सन कम्पनीमा आएको एकाउन्टमा आएको त्यो इन्टरनेसनल फन्डबाट चाहिँ एभ्री डायमन्ड्स क्वालिफाइड डायमन्डको 2% चाहिँ सेलिङको आधारमा हामीलाई 2% इन्टरनेसनल प्रफिट सेयरिङ दिएको छ, जो विश्वको कुनै पनि एमएलएम कम्पनीले दिएको छैन, डिएक्सन कम्पनीले दिएको छ। यसलाई चाहिँ 2%लाई मात्रै हिसाब गर्नुहोस्, एभ्री हाउस 1 डायमन्ड हुने भने कल्पना गर्नुहोस्, त्यो 2%लाई चाहिँ मल्टिप्लाई गरेर लानुहोस्, हामी चाहिँ करिब 3 करोड नेपालीहरू छौँ होइन। सबैलाई नभनौँ, त्यसको 50% या 25%लाई मात्रै मल्टिप्लाई गरेर हेर्नुहोस् देशको अर्थतन्त्रमा कति ठुलो टिकाउ अथवा सहयोग पुगिरहेछ होइन। हामी सियोदेखि चाहिँ अब हाम्रो चाहिँ गाडी घोडा दुनियाँ चिज चाहिँ हामीले चाहिँ विश्वबाट चाहिँ विदेशबाट चाहिँ के अरे आयात गरेर नै हामीले इभन दाल चामल चिनी पनि हामीले चाहिँ आयात गरेर खाइरहेछौँ। तर हामीलाई त्यहाँबाट अरबौँ खरबौँको घाटा एभ्री इयर्स गभर्मेन्टले देखाइरहेछ होइन। अब चाहिँ नेपालको अर्थविदहरूले चाहिँ दिनदिनै चाहिँ के अरे त्यो सोसियल मिडियामा बोलिरहेछन् भने चाहिँ हाम्रो देश गरिब हुनुको पछाडिको कारण के त भन्दाखेरि हाम्रो आयात कम, आयात ज्यादा, निर्यात कम भइरहेछ। हामीले एक्सपोर्ट गर्न सकिरहेको छैनौँ, इम्पोर्ट ज्यादा भइरहेछ। यसैको कारणले हामी आर्थिक क्षेत्रमा पछाडि परेका छौँ। तर हामी यो व्यवसायलाई चाहिँ यसको चाहिँ जुन सिद्धान्तलाई चाहिँ एडप्ट गरेर प्रत्येक व्यक्तिले यी कुराहरू बुझ्ने हो र हामीले चाहिँ यहाँ नै छ हाम्रो चाहिँ मूल जरा, यहाँ नै छ कडी, हामीले पनि एक्सपोर्ट गर्नुपर्छ। हामी प्रत्येक नेपालीले चाहिँ यो चाहिँ बिजनेसको फिल्डमा चाहिँ चासो दिनुपर्छ र इम्पोर्ट र एक्सपोर्टको कुराहरूलाई चाहिँ के अरे राम्रोसँगले चाहिँ इभ्यालुएट गर्नु, मूल्याङ्कन गर्न सक्नुपर्छ र यो मार्केटिङ प्लानलाई राम्ररी ध्यान गरेर हेर्ने अथवा चाहिँ बिजनेसको यो डिएक्सन कम्पनीले गरेको बिजनेस फिल्डलाई राम्ररी हेर्ने हो भने चाहिँ हामीले धेरै कुराहरू सिक्न पाइन्छ। अहिले जुमबाट म हेर्नुहोस्, म मलेसियाको एउटा चाहिँ पेनाङको एउटा कुनाबाट, फ्ल्याटबाट, मेरो रुमबाट म बोलिरहेको छु है। भनेपछि म आज यो टेक्नोलोजीको कारणले मेरो आवाज अहिले विभिन्न मुलुकका विभिन्न ठाउँका विभिन्न भाषीहरू अथवा चाहिँ यो मेरो चाहिँ आवाज अहिले युट्युबमा अपलोड हुने बित्तिकै विश्वको विभिन्न कुनामा लाखौँ मानिसको कानमा पुग्न सक्छ र यो चाहिँ टाइम चाहिँ मल्टिप्लाइड भएर जान्छ। आज मैले 20 मिनट यहाँ बोलेँ भने त्यो 20 मिनट यदि 20,000 जना मानिसको ले चाहिँ हेरे त्यो युट्युबबाट भने र 40,000 जनालाई चाहिँ युट्युबबाट चाहिँ हेर्नुभयो सुन्नुभयो भने त्यो त्यसरी चाहिँ टाइम मल्टिप्लाइड भएर जान्छ।
टाइमलाई लिभरेज गर्ने तरिका टेक्नोलोजीले सिम्पल तरिकाले दिएको छ। यसमा चाहिँ कस्तो भनेदेखि अब चाहिँ कम्प्युटरको सफ्टवेयरलाई प्रयोग गरेर हामीले बिजनेस गर्दैछौँ। आजको एकदम हाइटेकको जमानामा टेक्नोलोजीलाई एडप्ट गरेर हामीले चाहिँ बिजनेस गर्ने हो भने विश्वको कुनै पनि कुनामा हामीले बिजनेस गर्न सक्छौँ। र आज यो राम्रो अवसर आएको छ, नेपालमै हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ छिछि दूर दूर नगर्नुहोस्। डाइरेक्ट सेलिङ भन्ने बित्तिकै चाहिँ सबै चाहिँ त्यस एकै किसिमको हुँदैन। डाइरेक्ट सेलिङ कम्पनी भन्ने बित्तिकै कम्पनीलाई बुझ्नुहोस्, उसको चाहिँ सिद्धान्तलाई बुझ्नुहोस्, उसको मार्केटिङ प्लान गर्नुहोस्। वान ड्रागन कम्पनी भनेको छ म्यानुफ्याक्चरिङदेखि लिएर मार्केटिङदेखि लिएर प्याकेजिङदेखि लिएर होइन डिस्ट्रिब्युटिङदेखि लिएर as a whole total company चाहिँ अब वर्ल्डको टप टप खालको चाहिँ सफ्टवेयर इन्जिनियरहरूलाई चाहिँ IT डिपार्टमेन्टमा चाहिँ जब दिएर चाहिँ यति राम्रो म्यानेजमेन्ट सिस्टम गराएको छ। हामीले सिर्फ के गर्नु पर्यो भने घर बनाइदिनु भएको छ कम्प्लिटली डाक्टर लिमले, सिस्टम कम्प्लिट क्रिएट गरेर दिनुभएको छ, चाबी हातमा दिनुभएको छ, ढोका खोलेर बस्नुहोस्, या गाडी चाहिँ उहाँले किनेर दिनुभएको छ, चाबी हातमा दिनुभएको छ, हामीले खोल्ने चलाउने हो। सिम्पल एन्ड सिम्पल, अत्यन्तै सरल ढङ्गले, अत्यन्तै सरल तरिकाले, अत्यन्तै सर्वसुलभ तरिकाले चाहिँ हामीले प्रोडक्ट पनि पाउँछौँ हाई क्वालिटीको होइन, अनि हाई प्रोफाइल छ होइन। अब चाहिँ हामीले चाहिँ आफ्नो कोसिस, आफ्नो प्रयासको आधारमा हामीले जे जति कमाउन चाहन्छौँ त्यति कमाउन सकिन्छ। त्यो एकदम राम्रो सिस्टम छ। सिस्टम हजुरहरूले सुन्नुभयो र मैले धेरै समय लिएँ तारा सर है, म चाहिँ अब बोल्दा बोल्दै मैले धेरै बोलेँ होला होइन। र आउने दिनहरूमा पनि हजुरहरू चाहिँ यो तारा सरको जुम मिटिङमा धेरैभन्दा धेरैलाई चाहिँ समावेश गराउनुहोस्, आफ्नो बिजनेस पार्टनरहरूलाई चाहिँ जुम मिटिङमा ल्याउनुहोस्, यो चाहिँ लिङ्कहरू चाहिँ सेयर गरिदिनुहोस्, सुनाउनुहोस्, आफ्नो फ्यामिलीलाई सुनाउनुहोस्, प्रडक्ट फ्यामिलीलाई खुवाउनुहोस् होइन, खानुहोस् र चाहिँ हजुरहरू क्रमिक रूपले आफ्नो स्वास्थ्य समृद्धि र खुसीको लागि यो यात्रालाई चाहिँ तयार गर्नुहोस्। डिएक्सन प्लेटफर्म अत्यन्तै सुन्दर प्लेटफर्म हो, यसलाई चिन्नुहोस्, जान्नुहोस्, पहिचान बनाउनुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्नुहोस्। हजुरहरू सबैलाई सफलताको कामना गर्दै म आजको यो छोटो समयको लागि चाहिँ यहाँहरू सबैलाई सुनिदिनु भयो ध्यानपूर्वक, यहाँहरूलाई धन्यवाद। सुन्नेलाई पनि सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। तारा सरलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much है, नमस्कार।